मेरो भान्जी भनेर
आम्मा मामा कत्रो तिनवटा मामा।
यो लु यस्तो कसैले फुलाउँछ भान्जी?
फलाउँदैन नि मामा। यी एउटा त यो पनि राँगै नै हो नि मामा होइन?
सबै यो त्यो यो खाइसक्यो।
मामाले फेरि यो खाइसक्यो भने मात्रै दिनुहुन्छ है, त्यही भएर।
अन्त नखाने म त सानो दिन्छु, नखानु भान्जी, त्यो राख्नु त, त्यो नखानु, त्यो नखानु भान्जी, भान्जी अघि नखाऊ भनेको नखानु मेरो भान्जी। खै यो नखानु, यो नखानु भान्जी, यसले मर्छ मान्छे।
होइन, भन्छु मामा।
ल मारेँ है मैले।
अमेरिका चकचक भयो, फुर्केर खाएँ क्या मामाइजू।
प्रयोग गर्नुभयो मामा।
ए तेरो भान्जीको लागि त, जयको लागि त म मेरो मुटु दिन्छु।
बरु मामाले भोलि पछि त राखेको किन दिन्छ पछि त।
अनि
ल मेरो भान्जी, मेरो भान्जी, प्यारी मेरो भान्जी, मैले त्यसमा है।
अब यसो गरौँ न। हस् ल, अब यो फोटोग्राफको पालो रहेको छ यहाँ चाहिँ। अनि यहाँ दिदी र म चाहिँ भान्जीहरू पऱ्यौँ, त्यही भएर। अनमोल फुपूको फोटो। हुन्छ हुन्छ श्यामा। हेलो नमस्ते सबैजनालाई, हार्दिक स्वागत छ मेरो भ्लगमा। सो आज चाहिँ जबरजस्ती उठेर म हिँड्दैछु होइन, किन भनेर भन्दाखेरि मलाई चाहिँ त्यस्तो फोर्स त होइन नि, कसैले फोर्स गरेको नि, तर म आफैलाई क्या एकदमै एकदमै जान मन लागेको ठाउँ कहाँ भन्दाखेरि आज चाहिँ हुँदैछ निङ्लेको भन्नु आउँछ क्या, तुम्बाङफे भेला। अनि मेरो मावलि भेला छ क्या आज ग्रेजमा, त्यति टाढो पनि होइन। म चाहिँ सुतिरहेको छु नि त अहिले, सुतेर थला परिराखेको छु। अनि मलाई दबाई खाँदै हिँड्दैछु क्या, दबाई खाइरहेको छु, एन्टिबायोटिक खाइरहेको छु। म त हस्पिटल जोइन पनि भएँ अस्ति नै। अनि मेरो छोरीलाई पनि त्यति सन्चो छैन, तर उसले आजदेखि अलिक खाना खान थाल्यो, त्यही भएर ठिकै हुन्छ होला भनेर म चाहिँ बेबीलाई पनि लगेर जाँदैछु। बेबी म बुढा जाँदैछौँ मेरो मावलि भेलामा। अनि अहिले बच्चासँग भएको कारणले गर्दा साह्रै ल बेबीसँग भएको कारणले गर्दा अहिले चाहिँ इन्डिभिजुअल मैले भेट्नै नपाउने रहेछु क्या, चाहेर पनि पहिला पो अहिले ए लु जाउँ बुढा भन्यो गयो होइन खालि अँ ल न।
अर्को मान्छे तिम्रो खाने
अनि अहिले चाहिँ इन्डिभिजुअल मैले भेट्नै नपाउने अवस्था रहेछ भयो होइन। त्यही भएर चाहिँ आज गएँ भने सबैजनासँग एकमुष्ट भेट हुन्छ। अनि ठिक्कै ग्रेजमै हो नि त हाम्रो मामाहरूको घर पनि, अनि मामाहरू पनि त्यही हुनुहुन्छ, त्यही भएर मामा माइजू बा बोजू छ्यामा सानो बाउ दिदी भेना सबैजनासँग चाहिँ म एकैचोटि भेट हुन्छु भनेर चाहिँ आज म जाँदैछु तुम्बाङको भेलामा होइन। अनि कस्तो हुन्छ यहाँलाई म देखाउँछु। अनि म चाहिँ भान्जी हो नि त, अनि मलाई चाहिँ एभ्री इयर उहाँहरूले इन्भाइट गर्नुहुन्छ, पहिला पनि म गएको थिएँ। अनि ठिक्क अब म आएको थाहा पाउनु भयो, फेरि बोलाउनु भयो, अनि म जाँदैछु खुसी हुँदै, सन्चो नभए पनि बा त्यहाँ गएर निको पो हुन्छु कि। अनि नातिनी पनातिलाई तिनीलाई पनि फर्स्ट टाइम भेटाउँदैछु। अनि आज चाहिँ एकदमै क्याजुअल लुगा लगाएको होइन, यो कुर्ता ल्याएको थिएँ धन्नै होइन, आमा छोरीको सेम सेम छ। अनि एकदमै शीतल अनि सजिलो, अनि त्यही भएर यस्तो लाउँदैछु। नत्र भने म चाहिँ यस्तो पार्टीहरूमा जाँदा चाहिँ अलिकति मेरो सृजन ढाकाको बुटिक वर्क नै लाउँथेँ, तर अहिले चाहिँ अलिक म क्यारी नै गर्न नसक्ने भएर, अनि म नसक्ने भएपछि मेरो बच्चालाई पनि म सक्दै सक्दिनँ उसलाई गराउनु, त्यही भएर। अनि मेरो बुढा पनि सृजना ढाकाको सिलाउन सक्ने, मलाई एकदमै क्याजुअल टी सर्टमा हामी जाँदैछौँ। ल जाउँ बुढा। अनि मेरो पुड्के चाहिँ होइन सन्चो नहुँदा कार सिटमा बस्नै मान्दैन क्या, बस्नै मान्दैन। कति कमेन्टहरू देख्छु होइन कार सिटमा बसाउनु पर्छ भनेर, अनि बिरामीमा झन् रुवाउनु मन पर्दैन क्या बच्चालाई, त्यही भएर। ल let's move. हामी फाइनली आइपुगेको अवस्था। ल डेन्टडेङ ल मामा माइजू सेवारो। बाबा ल जाउँ त।
सम्म चाहिँ मजाले चाहिँ लुक आफ्टर गर्नु पर्यो। कुनै किसिमको चाहिँ कम्प्लेन यता आउनु भएन है।
हामी पनि घरकै हो दाजु, हामी
होइन होइन होइन, तपाईँहरू त कहाँ हाम्रो पाहुना हो नि त।
भनेपछि भान्जीको चाहिँ के पर्यो? मामा माइजू।
सबै मामा माइजूको दाजु भनेपछि मामा माइजू नै पऱ्यो त नि। ए मामा माइजू ल
मामा माइजू नै।
Number 5, yes.
अघि नै हिँडेको त्यही बच्चासँग। हजुर हजुर
ल ल, यसो गरौँ न, अब त्यहाँ बसौँ।
Number 65,
हजुर
अनि यता छ होइन,
number 72,
हुन्छ हस्
एकाउन्न छ होइन।
number 84.
हुन्छ।
ल यो पनि भएछ।
ल
बाजु, हाम्रो देवी बाजु चाहिँ झन् झन् ह्यान्डसम हुनु भएर झनै अलिक सानो देखेका, अलिकति यङ देखेका, झनै चाहिँ।
होइन, त फोनमा त पनि पर्यो। ल
ल ल ल ल ल, हाम्रो
यता बाजे है। सेवारो सेवारो सेवारो।
चिन्छौ नि? खुसी नि?
नानी कहाँ गयो नानी?
यो पनि 5।
ए कहाँ कुदिसक्यो रे?
7 56।
ए यहाँ बुढा नानीहरू ल नानी माइजू जाउँ। हजुर एकछिन अहिले नखाऊ।
त्यो 56, 72, 65।
अहिले खाँदिनँ। खै हाम्रो
अनि 72, 84।
हाम्रो ग्रुपहरू खै?
नम्बर आयो अर्को 3 and 7, 37। 3 र 7, 37।
3 र 7। एक रोमा मिल्दैन, क्यारा कहाँ मात्रै मिल्दो रहेछ।
Four corner, any line, four corner, everything gone.
के छ उपहार चाहिँ?
500 पाउन्डसम्म छ अरे भन्नुहुन्छ।
ए
प्राइस चाहिँ।
अर्को नम्बर आएको छ दुईटा फुपू एउटा मात्र। भन्नुहोस् त, नम्बर आएको छ दुईटा काकी एउटा मात्र। 2 and 1, 2 aunty 1, 2 र 1, 21।
ल यो चाहिँ फोटोग्राफ हुँदैछ। सेवारो न त होइन, बस्नु न, बस्नु। ल यो चाहिँ हाम्रो
साथ गर्दै सेकमोरी फुल्यो है अम्बीमा थिए लेकैमा, यहाँले नाचेर साथ दिनुहुनेछ नि होइन त? ओके, अब त्यसको लागि चाहिँ म यही गीतका सेकमोरी फुल्यो है अम्बीमा थिए लेकैमा, यो चाहिँ घर जाउँ भने ए होइन, यो चाहिँ म्युजिक भिडियोमा अभिनय गर्नुभएकी नायिका आज हामीसँगै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ उहाँको सम्मानार्थ, जोरदार ताली हो। सेकमुरी फुले नाच्नुपर्छ है। सिर्जना सुब्बा यतिखेर म स्टेजमा निम्त्याउँछु र सेकमुरी फुले लगाइदिनको लागि अनुरोध गर्छु है।
ल मलाई
हुन्छ, ल नाच्नुपर्छ है। फुल्यो नि अम्बीमाथि लेकैमा।
ल अब जाने जाने बेला भइसक्यो। अनि यता माइजू जुत्तासँग भेट भयो। दुई शब्द केही भनिदिनुहोस् न।
केही छैन है, मेरो छोरीसँग भेट भयो आज धेरैमा। अब होइन नायिका अनि मोडल भएकोले उसले हामीलाई चिन्दैन थियो, हामी चिन्थ्यौँ अनि फेरि के भन्दाखेरि उसको मम्मीसँग त मेरो राम्रो परिचय थिएन पहिला, थिएन नि यतै भेट गङ्गाकोमा मात्रै भेट भएको थियो पछिबाट।
चिन्ने मौका मिल्यो भन्नु। तपाईँको छैन।
अनि अहिले चिनजान भयो, राम्रो छ, राम्रो गर्नु होइन, छोरी ज्वाइँले राम्रो गर्नु।
साक्य
यतापट्टि फेरि मेरो भान्जीको जेठानी दिदी परेको, मेरो भान्जीको
बोजू नि।
ल बोजू।
हाम्रो
बोजू भन्दा पनि मिलेकोमा अरे।
अनि होइन, जे भए नि बोजू भन्नु न
बोजू सेवारो बोजू। फेरि दुई शब्द के भनिदिनु न यहाँनिर
भन्नु आज
आज भेट
कस्तो लाग्यो?
आज भेटघाटको साह्रै रमाइलो राम्रो लाग्यो मलाई। अनि भेट नहुन्जेलसम्म बातचित भयो, रमाइलो भयो।
बातचित छ भने भेट हुँदो रहेछ होइन?
भने पनि कान्छीले राम्रो कुरा गर्नुभयो।
होइन, त्यस्तो लाग्यो मलाई, रमाइलो
माथि नानी त लडी लडी गर्दैछ।
यस अब हाम्रो तुम्हारे भेलामा चाहिँ यसरी भेट भएको चाहिँ एकदम खुसी लाग्यो।
राधा बोजू भेट
राधासँग
हामी दुईजनाको चाहिँ कहिले नछुट्ने जिन्दगी है।
नछुट्ने।
नछुट्ने जिन्दगी हामी दुईजना
अनि मोडलहरू यता पनि धानाको मोडलहरू हो नि त नि।
हाम्रो युट्युब त खै कसैले हेरिदिँदैन क्या हो।
पनि सब्सक्राइब लाइक गर्नु है सबैजनाले आदङ बादङमा।
सिर्जना भान्जीकोबाट चाहिँ अलिक भ्यू जान्छ कि हो, हाम्रोबाट त जाँदै जाँदैन।
अब सिर्जना हाम्रो नातिकोबाट चाहिँ एकदम हामीले चाहिँ सपोर्ट गर्ने बेला भयो।
ल ल ल भान्जी, ल भान्जीसँग भेट भयो, खुसी लाग्यो ल एकदम।
अब फेरि ल हाम्रो उहाँ चाहिँ हाम्रो आजको मेहमान पनि हुनुहुन्थ्यो। अनि यस्तो एकदमै राम्रोसँगले गीत गाइदिनु भयो। ल धन्यवाद। यो चाहिँ मेरो भ्लग हो ल।
नमस्कार नमस्कार सेवारो। अब फेरि फिल्म इन्डस्ट्रीमा पनि इन्टिग्रल मार्नुभयो, पछिल्लो समय फेरि सिर्जना बुटिक चाहिँ ढाका कलेक्सनको पनि सुरुवात गर्नुभएको छ।
हजुर हजुर।
त्यो पनि काठमाडौँ अनि दमाउ सबैतिर।
ल अब चाहिँ यहाँ जाने जाने बेला भयो। को त हजुर?
लाग्ने।
अँ लाग्ने नि। बाजे बाजे यहाँनिर मेरो भ्लगमा दुई चार शब्द भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई आज?
यो एकदम मेरो नातिनीलाई भेट्दा धेरै धेरै खुसी लाग्यो।
बाजे नि थाहा छैन र।
अनि के अरे ज्वाइँ पनि देख्नु पाएँ, नातिनी पनातिनी देख्नु पाएँ, धेरै धेरै
चिन्छु नि बाजेलाई। अँ
ज्ञानीसँग भेट भयो कि छैन?
खुसी लाग्यो।
मामा मामा यहाँ आउनु, मेरो भ्लगमा दुई चार शब्द बोलिदिनु न, कस्तो लाग्यो, के हुँदैछ अब आज?
कसको भन्नाले? ए आज चाहिँ फ्यान्टास्टिक, हाम्रो दाजुभाइको बेला, चेली माइती भान्जा भान्जी आइदिनु भएकोमा एकदम धन्यवाद तपाईँहरूलाई।
हजुर,
फेरि पनि अर्को साल भेटौँला।
भान्जीलाई के आशीर्वाद दिन चाहनुहुन्छ?
भान्जीलाई you doing good एन्ड जे गर्दा हुन्छ एकदम राम्रो गर्दा हुन्छ अनि राम्रो गर्नु।
हजुर धन्यवाद मामा।
नमस्कार भान्जी।
यहाँ केही बोल्न चाहनुहुन्छ भिडियोमा?
अब म त के बोल्नु चाहन्छु र मेरो भान्जी जस आउनुभयो हामी तुम्बाम्फे परिवार भेटघाट कार्यक्रम 2026 सालको कार्यक्रममा आउनुभयो है, खुसी लाग्यो।
हजुर हजुर हजुर।
जयलाई पनि लिन आउनु, बाहिर के अरे नातिनी पनि लिएर आउनुभयो होइन, जयलाई नातिनी लिएर आउनुभयो, खुसी लाग्यो।
ए ल हुन्छ, सेवारो।
हरेक साल जस मामालाई नबिर्सिनु होइन, मामालाई नबिर्सिनु आउनु, किनभने एक अर्कामा के अरे परिचय भएन, भेटघाट भएन भने फेरि हामी एक अर्कामा टाढा हुन्छौँ क्या, त्यो भएर आउँदै गर्नु होइन।
हजुर हस् ल बाई। हजुर हजुर। हो नि हो नि हो नि मामा। मामाको परिचय अब यहाँ हेर्नु दर्शकहरूलाई भनिदिनु न मामाको परिचय।
मेरो नाम चाहिँ ऋतु तुम्बाम्फे होइन, म्याङलुङ अब नगरपालिका वार्ड नम्बर 2 हो होइन।
हजुर हजुर
पहिले चाहिँ अब त्यहाँ त जन्मिएको, अहिले अब युके, पहिले म हङकङमा थिएँ होइन, हङकङमा थिएँ, हङकङबाट म आएको 19 वर्ष भयो होइन, 19 वर्ष भयो, म 2008मा आएको होइन।
हजुर। ए 19 वर्ष भइसक्यो नि मामा? हजुर हजुर।
त्यो भएर अब यहाँनिर म अहिले अब हामी तुम्बाम्फे परिवार युकेको चाहिँ अब कोषाध्यक्ष, ए होइन उपाध्यक्ष, उपाध्यक्ष।
100 उपाध्यक्ष हुनुहुन्छ अहिले मामा?
पहिले म सचिव पनि थिएँ होइन।
ए हजुर हजुर
धेरै मेरो भान्जीलाई अब जस अब खुसी लाग्यो यहाँ जयसँग आउनुभयो होइन, हरेक साल आउनुहोस् होइन, हरेक साल आउनुहोस् होइन, किनभने एक अर्कामा हाम्रो कमी ऊ भएन भने भेटघाट भने हाम्रो टाढो हुन्छ क्या है।
हजुर। हस् हुन्छ मामा, हस् मामा। अँ हो नि मामा, एकदमै हो नि हो नि।
ल मेरो भान्जी, मेरो भान्जी प्यारी मेरो भान्जी, मैले त्यस है ल, thank you very much है।
अब यसो गर्नु न। हस् हस्, welcome मामा। मामा तपाईँ गीत पनि गाउनुहुन्छ अरे हो? राम्रो गीत गाउनुहुन्छ भन्ने सुन्दै थिएँ,
गीत त खासमा त्यति गाउँदिनँ होइन, होइन सब अहिले म अलिक छु है, अर्को नेक्स्टचोटि ल, नेक्स्टचोटि मेरो भान्जीसँग म गीत गाउँछु ल है।
तर पनि एउटा गाउनु न। ल मामा ल ल बाई।
ल ल बाई बाई, ल ल ल बाई बाई बाई, ल सेफ डन चाहिँ, आरामले जानु है है।
हस् मामा, हस् हस् मामा, हस्, see you next year मामा।
नेक्स्ट इयर है, see you next year, next year, next year
ल फेरि कुनै कुनै बिहे पार्टीमा भेट भइहाल्छ हौ मामा।
भइहाल्छ नि, अब भइहाल्छ।
अँ मामा।
सिर्जना भान्जीको मोबाइलै खतरा छ त।
अब
पसिना आइसक्यो।
यहाँ घर गइ हुन्छ जस्तो लागेन है, यहाँ खाँदा खाँदै खै।
अनि सिर्जना प्रडक्टले त साह्रै काम गरेछ त मेरो नानी।
ल हामी चाहिँ मामाको घरमा आइपुग्यौँ, मामा माइजूकोमा। म जहिले पहिला आउँथेँ, अनि मामाको घरमा पनि आफ्टर 3 वर्षपछि।
फोल्डर पनि छ नि खतरा खतरा।
के चाहिँ
यता मेरो त्यो फोल्डर त्यो पऱ्यो भने
के? ल मामा ल, यहाँ चाहिँ पहिला दाजु भाउजू थुप्रैजना हुनुहुन्थ्यो, अहिले चाहिँ मामा माइजू मात्रै। अब मामाको गार्डन चाहिँ खतरा हुन्छ कि अकबरे। अनि म चाहिँ फेरि मामाले मलाई अकबरे पनि दिनुहुन्छ होइन मामा?
म गएर बोटै दिनु।
हाम्रो मामाले मेरो बोटाइदिनुहुन्छ क्या।
यहाँ बोकेका छन् मेरो फुल
ए याङबेन पो यहाँ त ऊ मामाको फुलहरू यहाँनिर।
काँक्राहरू, काँक्राहरू यता पनि छ,
ओ ए पहिलाको जस्तै नै रहेछ त नि, पुरा अकबरे। मामाको त पहिला त झन् यहाँ पुरै योभन्दा धेरै थियो नि अकबरे होइन मामा?
छ नि पहिला जस्तो त्यस्तै छ।
ए अँ
तर आज मेरो भान्जीले एउटा खोबरे खोर्सानी पकाउँछु,
ल मामा। ए मामा यी राँगे पनि रहेछ त।
त्यो राँगी चाहिँ भान्जीले खानुपर्छ आज।
ओ म त खान्छु मामा, दुई तिनवटा सक्छु नि मामा।
तपाईँको भयो भने मन पराउने बोटै दिइपठाउँछु।
ल राँगे खोर्सानीको चाहिँ ल बोट चाहियो मामा मलाई। ए करेला पनि रहेछ।
करेला पनि छ दुईवटा तिनवटा, यसो हेरेर म भरे
अँ ल मामा करेला, यी टमाटर, यी नेपालको टमाटर,
इस्कुस छ, यस्तो छ टमाटरहरू खानु टिपिसक्यो।
यी टमाटर। यी
म त यस्तो पो गर्थेँ देश मामा,
यस्तो हुनुपर्छ क्या मामा जस्तो बुढा, बुझ्नुभयो नि, यस्तो हुनुपर्छ क्या केटा मान्छे भएपछि।
म त अनि यस्तो गर्छु, यसरी बस्छु। कुरिलोको बोटहरू
ए कुरिलो पनि रोप्नु भएको रहेछ।
पर छन् फेरि ठुल्ठुलो कुरिलो।
ज्वाइँलाई यहाँ ट्रेनिङ दिने बेला भएको छ क्या मामा। ज्वाइँले त जङ्गल बनाएर बस्नुभएको नि हौ, के गर्नु।
अनि स्टोर त सबै उमेर छ, स्टोर त सबै उयो यस्तो छ, खरानी छ।
स्टोरभित्र के छ?
मेरो स्टोर यस्तो छ भने बत्ती छ ल।
ए इस्कुस इस्कुस रहेछ। अब मामाको यहाँ स्टोरमा चाहिँ
मेरो के स्टोरमा चाहिँ के छ न, मेरो दाउराहरू छ। अनि यहाँ स्टोरमा चाहिँ मासु राख्छ, के अरे चामलहरू राख्छ नि, चामलहरू
के राख्नुहुन्छ अरे? ए स्टोरमा चामल राख्नुहुन्छ?
चामल हुन्छ मेरो
ल मामाको स्टोर पनि यहीँ छ त मामा, यहाँ मेरो लाइट छ त।
यतापट्टि। यहाँ चामलहरू राखिन्छ।
ए यताभित्र?
यहाँ के हो खोइ अघि साफ गर्दैछ मेजुले। त्यो सबै चामल यताति भएको, खै केले खाँदैन, सबै यहाँ छ। त्यो आलुहरू भएको सब्जीहरू सबै।
ए आलु पनि यहीँ फलाउनु हो क्या हो यो आलु?
यो आलु मेजुले फुलाएको, खै कहाँदेखि देखाएको नि।
ए यहीँ
मेजुले लाने फल्ने चाहिँ यो गाडीमा अट्ने यो र एउटा राङ्गे।
राँगे। ल मामा राँगे।
यो चाहिँ एकदम पिरो खोर्सानी, एकदम राम्रो खोर्सानी होइन, अकबरे यो चाहिँ एकदम ओरिजिनल, पिरो पिरो।
ए हो? ए अँ यो पनि पिरोवाला खोर्सानी हो नि मामा। अँ ओरिजिनल, तर यो नि साह्रै पिरो हुन्छ, पिरो हुन्छ। अनि मामा एउटा राँगे राँगे पनि है मामा।
यो त खानै सक्दैन नि भन्छ।
ल
यहाँ पनि दिपराउँछ बट।
कति यो कति सालको भयो?
यो अहिले रोपेको यही सालको।
ए यही सालको हो? ए मजाले अर्को साल झन् धेरै फल्छ नि।
यो त भान्जीले खान सक्नु न
ए यो त म त मामा
भान्जी, यो चाहिँ नि खान सक्नु न।
एउटा त म त हेर्नु न मामा, म त मामा।
यो चाहिँ नखानु, अकबरे खानु भयो।
ए मामा यी एउटा त यो पनि राँगे नै हो नि मामा होइन?
सबै यो त्यो यो त्यो पाएको नि, पाक्दैछ नि।
यो त पाकेछ त मामा। अनि
त्यो बोट यो बोट होइन, यो बोट यो बोट यो बोट
अँ ओहो म त यो अकबर खोर्सानी देखेँ भने त फेरि ओहो यहाँ त झन् यस्तो खतरा रहेछ कि यो बोटामा खानु मन लागिसक्यो मामा मलाई त।
यहाँ पाएछ नि। कस्तो यो त खानु भान्जी खान सक्दैन।
किन नटिप्नु भएको? खानु सक्छु नि मामा, अब एकछिन हेरौँ न।
भरे उफ्रेर कराएर शुक्र बाजे यहाँ टोपी खोलेर भागेको देख्दा म त छक्क परेको।
एउटा सोम खान्छ। मामा र म आज खोर्सानी च्यालेन्ज गरौँ।
होइन म सक्दिनँ यो त,
मामा अहिले सक्नु नि, तपाईँ त पहिला खानु नि त म जस्तै।
कम्ता डर खान्थेँ म।
अन्त
यहाँ छ अनि काँक्रा नेपाली, सबै नेपाली
खै काँक्रा फलेको खै मामा?
नेपाली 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 फल्ने हुन्छ नि करेला फलो।
अँ काँक्रा चाहिँ फलेको छैन?
जरा त्यो जरा भन्दैले दुई एउटाले पुगिहाल्छ त होइन।
अँ त मामाको भित्रभित्र पस्छु बाबा, खोज्दै खोज्दै। ए यहाँ यी काँक्रा रहेछ त मामा यी।
यो त यहाँको काँक्रा नि भन्छ।
ए यहाँको हो यो? अनि हरियो छ त अनि।
यो बिउ राखेको टिपेर खानु माइती म होइन, यो बिउ राख्ने अनि भित्रभित्र छ नि, म टिपिदिन्छु ल।
ए काँक्रा। अँ ए अँ बिउ त नटिप्नु।
होइन बिउ त टिक्का टिप्छु भरे यसो भान्जीले, मेरो भान्जीलाई एउटाले पुगिहाल्छ त नि। यो करेला कहाँ यहाँ युकेमा पाउँछ भान्जी?
अँ
यो हो। तर भान्जाले त राम्रो खुवाउनु है, मिठो गरेर। भरे भान्जीले चाहिँ खुसी बनाउनु पऱ्यो, मिठो खुवाउनु पऱ्यो नि त खुसी हुन्छ फेरि भान्जी।
पिरो बनाएर। अँ अँ हो नि मामा, जहिले खुसी बनाउनु पर्छ।
साँच्चै भन्छ। यता यता आउँछ भान्जी,
यता गयो बाटो देखिन त। मामा कहाँ जानुभयो?
यता थियो नि भान्जी,
ए
यति धेरै करेला फलेको छ तपाईँको, यतिले पुगिहाल्छ त।
अनि मल चाहिँ मामा त्यही उयो हो त्यो बोराको किनेर ल्याएको तिनवटा मामा।
म त यो यस्तो कसैले फलाउँछ भान्जी?
फलाउँदैन नि मामा यसो। ए ए मामा
ल यो पो भाँचियो त।
ला अँ खै देखाउँदा मामा त्यो।
भान्जीको नै गयो, के अरे भाँचियो नै गयो। भान्जीको टिपेको यतिकै दिनु पर्छ भान्जीलाई।
अँ हुन्छ मामा हुन्छ।
यो खानै मजाले ल,
ल मामा देखाउँदा यसरी यता हेर्नु न।
मामालाई फलाएको
ल मामाले फलाएको करेला।
करेला। अनि यो थोरै हुन्छ भान्जी। यो फेरि यहाँ युकेमा यो सेतो करेला किन्नु पाउँदैन भान्जी, नेपाली के।
अँ यो त नेपाली हो नि त। यहाँ हाम्रो माइजूलाई चाहिँ यहाँ चाउमिनमा यहाँ यो चाहिँ अचार हो कि तरकारी जति नै हाल्नु भएको छ। म लगिदिन्छु ल माइजू।
ल
तरकारी जस्तै अचार हाल्नुहुन्छ नेपालदेखि ल्याएको त्यही माथि। मामा अब चाउमिन र रक्सी खानु। एउटा एउटा हात दिन्छु।
म त खान्थिनँ होइन, म त खाँदिनँ, म त कहिले खाँदिनँ होइन, जहिले जहिले म त खाँदिनँ।
होइन खानु न मामा, सेवारो मामा। किन मामा? होइन अर्को पनि छ क्या, अर्को पनि छ। हामी चाहिँ अब भर्खर पार्टीदेखि आएको, त्यही भएर गेजाङ गुजुङ छ क्या। माइजूलाई अप्ठ्यारो मान्नुहुन्छ के हुँदैन भनेको कि लाज मेन्छु के भनेको।
के हो यो चाहिँ पर लान्छु ल।
होइन त्यही राखिदिनु माइजू, भरे खान सक्छ कि भनेर राखिदिएको कालीलाई चाहिँ। मामाको खोर्सानी यो चाहिँ तो
अहिले एकछिनमा पानी चाहिन्छ त, तपाईँलाई के के चाहिन्छ चाहिन्छ ल खानु त।
खान्छु। यो चाहिँ मामाले मलाई पोटै दिनुहुन्छ यस्तोको चाहिँ।
होइन अर्को पनि दिन्छु, दुइटा लानु नि।
चाउमिनको कमेन्ट गर्नु ल, पुरा चुलबुली भइरहेछ।
खोर्सानी, यो खोर्सानी त हाँसी हाँसी दिन्छु, खानु सक्नुहुन्छ।
ए तर नुन चाहिँ चाहिन्छ कि माइजू जस्तो लाग्यो?
नुन म ल्याइदिउँला न, पहिला चाख्नुहोस् न।
नुन ल।
यो कडापट्टि त हाँसी गर्छ। मेरो यता खोर्सानी, मामा खोर्सानी टोक्नुहोस् त, खै नतिनी ल हो त खाने ल, आम्मा गर्ने है।
माइजूले हँसाउनु भयो।
नुन पनि ल्याइदेऊ न भान्जीलाई।
हजुर।
म नुन ल्याइदिन्छु।
यो खाइसक्यो भने सुक्रे जस्तो नफिर्नु, सुक्रे बाजे जस्तो टोपी खोलेर। कस्तो लाग्यो भान्जी? नखानु भान्जी, ल अरूलाई खुवाउने हो कि नेपालमा बिउ पठाउने हो?
होइन दामी मामा, खाइसक्छु मामा म।
हेट मर्छ भान्जी। प्लेटमा पो त प्लेट छैन।
हुन्छ म ल खाऊ।
यो हो नि त अर्ग्यानिक।
सजा किनेमा कस्तो मिठो भान्जीले नदिन्छ,
ए माइजू आधी खाइसकेँ।
पेट पोल्छ है, अन्त एकदम डर लाग्यो त।
भान्जीले सक्दैन अहिले एकछिन। यसले त मार्छ भान्जी, नखानु, धेरै नखानु।
उसलाई नखानु भने खानु खानु हुनुपर्छ, नखानु भने खाइहाल्छ।
मामाको खोर्सानी त मान्छे मार्छ नि भान्जी।
स्वाद।
स्वाद मात्रै नभन न।
म एउटा बोर्ची पठाउँछु, अकबरे पनि लानु ल, एउटा दुईवटा लानु।
चाउमिन एड गरिदिउँ।
म त अनि यो त मामाले फेरि खाइसक्यो भने मात्रै दिनुहुन्छ त्यही भएर।
अन्त नखानु, म त्यसै पनि दिन्छु, नखानु भान्जी, त्यो राख्नु त, त्यो नखा, यो चाहिँ नखानु भान्जी, भान्जी अघि नखाऊ भनेको, नखानु मेरो भान्जी।
लागेछ माथि।
खै यो नखानु, यो नखानु भान्जी, यसले
होइन
ल ल मारेँ मैले भिडियो चाहिँ अफ गरेँ।
मर्छ मान्छे।
नगरौँ न।
भान्जी यो नखाइ नखाइसक्नु नसक्नु
भयो न, बिरामी मान्छे फेरि
भान्जी, मलाई माया गरेर मेरो भान्जीलाई
कहाँ छ के हो?
बहिनीलाई लिएर आऊ त।
खाइ छैन पिरो छ
बिरो सल्लो भएन, बन्द
म न।
एकदम, ट्वाङ ट्वाङ बास्ना
अफ गरेँ मैले।
यो सानो पुण्य बहिनीले यसले
चलिरहेछ।
स्वाद आयो।
एकछिनमा मुटु पोल्छ, उफ्रिन्छ रिङ्गटा, नखाऊ न त्यो भान्जी,
रिङ्गटा भन सक्नु।
सक्नुपर्छ
यसले मार्छ त भान्जी।
ल ल भयो, अफ गरेँ भिडियो
मार्नै पर्छ यस्तो पिरो खायो।
अफ गरिदिउँ।
किन गर्नु नबोली खिच्नु न।
नकिनी आज बाजेसँग बस्नु ल,
माइजू कोक छ?
आम्मा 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 होइन आम्मा बाजे हो नि त, बाजे हो नि म त बाजे, आफ्नै बाजे पो त, आफ्नै बाजे पो त। टोपी टोपी लाउँछु, यसो गर्छु, आमा आमा।
ए चिसो ल्याउनु पर्ने, तातो ल्याए।
ऊ पानी लिएर आऊ न
छ?
चिसो पनि छ होला।
भान्जीले, अरू आइस पनि ल्याइदेऊ त भान्जी। यो त मैले माने है भान्जी, तर भरे ऊ चाहिँ नहोस् है। मामाले त आफै खुसीमा खाएको है। दही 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 लिएर आऊ, दही छ नि, दही लिएर आऊ त भान्जीलाई।
भयो भयो।
दही हौ, कसमा दही, दही चाहिन्छ हौ, चिसो दही।
पिरो भएको छैन, चुप लाग्नु।
के के सधैँको नि के के एकछिनमा उफ्रिन्छन् मान्छे, मलाई थाहा छ नि जिन्दगीमा आएछ अनि सकि।
आइस खान्छु। अमेरिका चकचक भयो। खुर्केर खाएँ क्या म माइजू। फेरि मलाई नखा नखा झन् खानु मन लाग्छ क्या।
त्यो त एउटा राँगाले पुग्ने खोर्सानी हो नि त, अनि कहाँ मान्छेलाई पुग्ने खोर्सानी हो र?
घिउ खाँदा नि हुन्छ। यति साह्रो त कहिले भएको थिएन मान्छे म त।
मुटु नै पोल्यो होला है।
मुटुसम्म पुगेको छैन। यति मात्रै
कहाँसम्म पुग्यो?
यहाँ मुख र यहाँ घाँटी छ।
मुख र घाँटीसम्म मात्र पुग्यो?
अब मुटु चाहिँ एकछिनमा पुग्छ होला। मेरो छोरीले हेर्नु न त्यहाँ, देखाउनु न क्यामेरामा।
बिचरा मेरो मैया बेबी नातिनी।
आमाले म कुतर्छु क्या, आमा के गर्दैछ भनेर
ओ डरायो क्या नानी बच्चा।
हेरिरहेको छु। ओ my God, म त कसम धन्नै नै मरेँ होइन, धन्नै मरेँ होइन, अनि धन्नै मरेँ।
बहिनी सुतेको? ए अघि फोन गरेको थियो र मैले कल देखेर कल ब्याक गरेर।
ल यति साह्रो त कहिले नि भएको थिएन मलाई।
अब जय र भान्जी यता यतै जान्छन् ल, यता यतै पठाइदिन्छु।
म धन्नै मरेर फर्स्ट टाइम मलाई यति साह्रो भएको त ल अहिलेसम्म आँखा रातो छ होइन। मामाको खोर्सानी चाहिँ ओ my God, ल यति चाहिँ खान सकिनँ है मैले यति। तर मामा यो कालो त्यो किरा त होइन नि,
छैन होइन होइन,
छिपेको छिपेको त्यो छिपेको
छिपेको? ए त्यो बास्ना नै ढाल्छ क्या।
सबैको अझै अर्को खाने हो, अर्को खाने हो भने चाहिँ अर्को राम्रो
आजको लागि त म त पिच्चाक पिच्चाक हौ बाहिर त।
जिन्दगी। यो खोर्सानी नखानु भनेको हजुरले भन्छ।
म त
मैले त के थाहा पाएर नखाने, म आफै खाएको छुइनँ भन्छ यो
मलाई यो खोर्सानीको लोभले चाउमिन खाएको।
होइन, म आफै यो खाएको छुइनँ खोर्सानी। यत्रो रोपे फुलाएँ होइन, एउटा चाहिएको छैन।
साह्रै पिरो छ।
अस्ति ज्याकडर 6 किलो पाङ्रा पकाएँ कि,
मामाको बाजेको यो उसले खाएको कि कसले खाएको?
यो चाहिँ उसले
6 किलो पाङ्रा पकाएँ हकडकमा टट्ट गरेर, अनि शुक्र दिएर शुक्र बाजेर सत्यदालाई बोलाएर खायौँ है।
अँ
खाएर बस्यौँ। मलाई खाने खोर्सानी खाने म यो खान्छु भन कि एक टोकेको थियो, टोपी सोपी खोलेर झोला सोला खोलेर कुदो माले कुदो भनेको त होइन, म त यो खोर्सानीले कुदाएको भन्नु है। मलाई थाहा छ नि, नखानु बरु अकबरे खानु, मेरो अकबरे टन्न फलेको छ भन्छु नि, खानु पिरो छ भन्छु है, भन्दैन त। यो खान्छु भने त्यहाँदेखि अहिले पनि भन्छ अनि जति खाएको एउटाले मान्छेको मुटु पोल्यो के। यो यस्तो यो चाहिँ माथि हाम्रो गाउँमा लोभ हो नि त, भन्छ त धापले पनि थाहा छ नि त। हाम्रो साप्लामा हाम्रो खासमा हामीलाई नि सबैले चित्र गाउँ भन्छ नि, हाम्रो सन्तान फाल्टो, हामी फिप्ला सन्तान हो, बुझ्यौ? बाजे हाम्रो बा हाम्रो फाल्टो, र हामी अलिक हुने खाने सन्तान हो, जमिनदार हो। तर लास्टमा पछिदेखि त्यो हाम्रो जमिनदार मिच्ने चाहिँ यो चेतन दाइको बाउ कान्छरीको बाउ छ नि, आलु तुम्बाको जमिन चाहिँ सबै खाने नै उनीहरूले हो। अनि हाम्रो जमिन होइन, सबै त्यसरी उनीहरू माथि सिप्ला गरेर सबै।
अट्ने अट्दैन नि त।
ल अब यता घर लाने।
यो मसिनो मिठो चाहिँ मिठो हुन्छ कि, तर यो उ गर्नै साह्रो छ हौ, छाकको टार्नै गाह्रो छ कि मसिनो होइन।
अँ यो त नेपालीवाला। अँ यसको अचार चाहिँ मिठो हुन्छ क्या।
अचार चाहिँ एकदम मिठो हुन्छ।
अमिलो अमिलो
साह्रो फल्नु त फलेको नि मेरो परिसा बारीमा, मैले अलि टिप्दै मैले राखेँ।
टन्नै फलिरहेछ त नि।
साथीभाइलाई पनि दिन्छु, म पनि ऊ फ्रिजमा अलिअलि राखेको छु, पछि खानु भनेर। अब खाएर सकिँदैन क्या,
अँ अहिले त अब खाएर सकिँदैन नि
सकिँदैन।
फेरि, अहिले त सानो जान होइन।
सानो जान तिनजना घरि को थुप्रै।
पहिला पो दुई छाकै भात पाक्थ्यो, अहिले त दुई छाक पाक्दैन होला।
अहिले त पाक्दैन, म सक्दिनँ।
अँ
अब यति उब्रिहाल्छ होइन बिहान बिहानै, अनि कहाँदेखि नि उ गर्नु, बिहान उब्रिहाल्छ, अलिकति उब्रेकै हुन्छ, अनि फेरि पकाएर फेरि उब्रिन्छ होइन।
अँ अँ
दुई छाक पाक्दैन, मामा मात्रै हुन्छ बिहान होइन, हामी दुईजना जान्छौँ, आमा र छोरा होइन।
त्यही त। अँ
अन्त पाक्दैन नि दुई छाक। बेलुका त पकाउँछु, मामाले नि पकाउने यसो के बनाएर लानुहुन्छ।
अँ
अहिले त हाम्रो छैन मान्छे नै।
यहाँ त पकाएर त्यस्तो धेरै टाइमै हुँदैन, सबै काम गर्ने भएपछि कहाँदेखि टाइम हुनु र पकाएर खानु।
टाइमै हुँदैन पकाइ खाने। पहिला चाहिँ अब धेरै नै थियौँ होइन, बेलुका नि तिन चारजना थियौँ, बिहान पनि एक दुई तिनजना, अनि जहिले डेली पाक्थ्यो कि, किनभने बिहान जहिले पकाएको पकाइ, भात त अहिले त पकाउँदिनँ म, अघि चाउचाउ छ र अन्डा उमालेर खाएको।
अँ अँ जहिले होइन, यहाँ त भात त जहिले पकाएको पकाइमा। खालि भात त पकाएको पकाइ नै हो यहाँ त।
वाक्क लाग्छ अहिले त मजै नै भइरहेछ क्या।
अनि अँ, नेपालको जस्तो भात पकाएको पकाइन माइजू।
बिहान बेलुकाको त फेरि तरकारी अचार भात हो।
त्यही त माइजू, मलाई थोरै भए हुन्छ, धेरै यति भए हुन्छ।
वाक्क लाग्ने। लानु न हौ अलिक, अब बल्ल बल्ल आउँदाखेरि यहाँ कति छ अलि टिपिदिन्छु, भोलि पर्सि बाँकी त हाल्छ यहाँ फेरि
यो के भन्छ, काटेर त्यो सुकाएर पनि राख्छ नि।
मजाले आइहाल्छ। के चाहिँ काटेर, यो काटेर चाहिँ सुक्दैन, घाम छैन नि त त्यति बिग्रिन्छ।
अँ, घाम छैन नि त होइन? अस्ति भयो कति धेरै थियो घाम है।
म चाहिँ एकैचोटि डिप फ्रिजमा लगाइदिन्छु, अनि डिप फ्रिजमा पनि हुन्छ क्या, मिठो हुन्छ।
अँ
यसो ठिक्क मात्रै झिक्ने नि त।
अँ, अकबरेहरू चाहिँ डिप फ्रिजमा केही हुँदैन।
अब यो अकबरेको काम त्यही भएर मैले डिप फ्रिज ल्याउनु लगाएको क्या मामालाई त्यहाँ सिटिङ रुममा।
अँ अँ
अब यो अकबरेको काम चाहिँ डिप फ्रिजमा लगाउने, त्यहाँ पिरो भएपछि ड्याममा टिपेर अब आखिर के गर्नु, पाक्दैन नि त, अब पाक्नै पाक्दैन, पिरो भए हुन्छ क्या।
अँ अँ अँ, पिरो भए भइहाल्यो त होइन।
अनि पिरो भए भइहाल्यो,
मामाले चाहिँ मजाले यस्तो चाहिँ गार्डनिङ चाहिँ गर्नुहुन्छ है।
गर्नुहुन्छ हौ बिचरा, अरू त फेरि बन्दैन फेरि।
अँ, साह्रै यति गरेर त हुन्थ्यो नि। मेरो यता ज्वाइँले त यति गर्दैन, यस्तो जान्दैन,
गर्नु त गर्नुहुन्छ, आफू पनि खट्नुपर्छ नि भान्जी, कहाँमा एकजनाले मात्रै गरेर हुन्छ।
तर पनि यतिको यसो होइन।
अनि फेरि सबै भिजाउने काम आफ्नो जिम्मा हुन्छ है,
अँ, भिजा
भिजाउने हेर्ने।
माइजू यति भए हुन्छ मामा। माइजू
यहाँ चाहिँ पनि टिप्दिन्छु म, त्यो एउटा
मामाले अघि करेला त टिप्नु भएको छ तिनवटा।
तिनवटा
अँ भयो, त्यतिले हुन्छ माइजू, म धेरै खाँदिनँ पनि, हामी भात पनि पकाउँदैन।
खानु पकाउनु चाउचाउ उमाल्दै खान्छु भने यहाँ पाउँछ नि खाना भन्नु न,
चाउचाउ पनि त्यति मन पर्दैन।
खानुहुन्छ त अनि
अनि यो धनियाँ चाहिँ बरु अलिअलि पत्ता अँ गरिदिनु।
धनियाँ लाने। उयो म हालिदिन्छु।
यो धनियाँ चाहिँ अब मजाको बास्ना आउँछ नि त।
यो धनियाँ चाहिँ म अब निन छरिदिनु पऱ्यो।
अनि फेरि अब हुन्छ।
अब ठ्याक्क अहिले छरेको चाहिँ पछि जाडोमा होइन
अँ, उम्रिन्छ माइजू?
अहिले छर्ने हो नि त।
ए त्यसो भए यसको बिउ छ?
धनियाँ उम्रिन्छ कि उम्रिँदैन, बिउ चाहिँ छ अलिअलि माउले खाएको छ, मेरो त्यही मात्रै बिउ छ, त्यही पनि भिजाएको छु मैले छर्नु भनेर।
अँ अँ ए ल म नि त्यसो भए ल।
लानु न, म बिउ दिइ पठाउँछु, लगेर छरिहाल्नु है, अहिले नि छरिहाल्नु, भोलि छरिहाल्नु, अल्छी नगरी।
ए ल
के लाउनुहोस् राति कस्तो
भयो भयो माइजू, यति भए हुन्छ, यति भए यो धेरै नै भयो, यति भए हुन्छ माइजू।
धेरै नै भयो,
अहिले त अहिलेको लागि त धेरै, किनभने दिनदिनै भात पकाउने भए पो।
लु राखेर खानु न चिप्लाएर।
अँ, यहाँ किनेकोमा बास्नै आउँदैन अनि।
यो त चाउचाउमा लाउँदा नै हुन्छ, यसो उमालेर मिठो बास्ना चल्छ है।
अँ ल, अब
खानु त्यो सबै उफ्रेको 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 खोर्सानीको बोट।
म चाहिँ अब पिरोवाला रागे खोर्सानी मामा।
यो बोट हो, यो बोट अर्को छ,
अँ अँ, अलिक पुड्के पुड्के नै अब गाडीमा अट्ने खालको।
यो छ,
मामा कुन कुन धेरै परेको छ मामा?
यो छ, यो छ, यो पनि छ, यो पाकेको पनि छ।
यो एउटा लैजाउँ।
तिनवटा पाकेको छ।
अन्त
फल तर फलेको छ, खान सक्छौ। अनि अकबरे पनि लैजाऊ एउटा।
ए सक्छु नि मामा। ए यो अघि मैले खाएको बोटै हो नि।
ए हो, कस्तो लाग्यो हो, लानु लानु
ए ल मामा, यो लगाउँ ल ल यो मामा होइन।
मामालाई
अकबरे पनि मामा,
अकबर लानु मेरो दिन्छु नि लानु है।
मामा दुइटा दिने मलाई दुइटा।
मलाई चाहिँ पनि यो त कहाँ कसले दिउँ भनिरहेको छ कि खुसी लाग्यो।
ए अब यी दिने यस्तो अकबर दिने भन्ने त मलाई नै म दिनु है, त्यो अरू दिने त्यो।
त्यही लानु, यो लानु, यो चाख्नु त टोक्नु त यो त
अनि यो ल, यो पनि अकबरे नै हो नि त होइन? यो त रोक्दिनँ मामा, अब त म टोक्दिनँ, अब घर गएर मात्रै टोक्छु।
यो एकदम पिरो खालको ओरिजिनल।
यो पिरो खालको अकबरे क्या। ल मामा यो र ल, आहा दुइटा अकबरे पाएँ मैले।
अनि अब यो बिम प्लास्टिक छ एकछिन।
झन् धेरै होइन हौ, दुईवटा सोध्नु हुन्छ।
अनि अब त्यो कराल चाहिँ मिठो गरी जसले पकाएर दिनु है जसले है।
बिम ल पिरो अनि त अमिलो बनाएर भोलि बनाएर खानु पर्यो।
मेरो जहिले चाहिँ मिठो खुवाउनु नि, माइजूले हालिदियो अघि।
ल मामा अँ हालिदिनु भयो, अनि यो भोलि नै पकाएर खान्छ।
ल।
ल मामा यो अब ज्वाइँसँग
एकछिन यो प्लास्टिक बिन,
प्लास्टिकमा गर्नुपर्छ कि बुढा के गर्नुपर्छ?
प्लास्टिक बिन पनि कहिले त सबै हराएको हुन्छ नि त हौ मेरोमा।
म यस्तो
मामाले मामा पहिला तपाईँले मलाई दिनुभएको थियो नि अकबरे, त्यो त ज्वाइँले त कसलाई मान्छेलाई पठाउनु दिनुभएछ म नेपाल जाँदा त।
त्यो त पछि त बुढो भएपछि के गर्नु होइन?
फल थियो नि, फलिरहेको थियो। अब यो
यो बिउ राख्ने पाएको चाहिँ।
ए ल मामा।
राख्नु।
हजुर मामा।
पछि हुन्छ। तर यो कसरी पो गर्ने हो त्यो उसमा अलिकति म प्लास्टिकमा बाँधिदिन्छु।
हेर्नु न, यहाँ दुई।
कल्पना।
हजुर।
अब दुईटा खोर्सानी दिनुभयो त मामाले मलाई।
यही भयो, मामा।
लानुहोस् न।
त्यत्रो दुःख गरेर गर्नुभयो मामा।
ए, तेरो भान्जीको लागि त, ज्वाइँको लागि त म मेरो मुटु
बस न एकछिन बुझसँग।
एकछिन बस्नु।
बिचरा।
मामाले दुःख गरेर दिएको त कहाँ अरूलाई खुवाउँछ हौ, आफै खाने हो नि यो त। स्वम कि स्वम अँ।
ल।
यसरी।
हुन्छ मामा, ल।
संसारको खुसी भइहाल्यो नि म त अब यो यस्तो खोर्सानी पाउँदा त। ल ल मामा, ल यत्रो खोर्सानीहरू लगेर अब म जाँदैछु। ल मामा।
त्यसो भए भान्जी।
ल बाई माइजू, बाई मामा।
बाई न भान्जी।
ल।
नातिनी बाई।
बाई गरिदिनु।
बाई। बाजेको घरमा।
उम्मा।
उम्मा गरिदियो, उम्मा।
नाङसँग हुन्छ।
ल यत्रो लगेर हामी जाँदैछौँ।
दसैँमा मिलाउँ, टिका मिलाउँ।
ए म आउँछु दसैँमा, जसरी नै आउँछु मामा।
दसैँमा टिका गर्नु।
अँ जसरी नै आउँछु मामा त्यो चाहिँ। ल खोर्सानी यत्रो खोर्सानीको बगैँचा नि लगेर हामी जाँदैछौँ।
भान्जी।
हजुर।
मजाले गर्नु ल।
ल मामा, मजाले म घरमा रोपेर
रोपेर गर्नु।
राख्छु अनि यो चाहिँ खान्छु घर गएर, आज चाहिँ होइन भोलितिर। ल अब गयौँ हामी।
आउनुहोस् आउनुहोस्, कोही छैन।
अब आनन्दले जाउँ 12 बजेखेर घरमा।
अब आधी घन्टा पुग्नु त।
अँ।
पुगेँ।
पुग्छु मामा। ल मामा बाई।
हुन्छ मामा, हस्।
ल बाई मामा, बाई। ल मामा, ल चल मामा, ल मामा, ल बाई मामा, बाई।
हस् मामा।
ल मामा, ल बाई, ल बाई। ल हामी चाहिँ अब यो खोर्सानीको बगान नै लगेर झ्याल थुन त बुढा, झ्याल छि जाडो न जाडो भयो बुढा।
हजुर।
जाडो भयो भन्छु। ल हामी चाहिँ खोर्सानीको बोट बोकेर जाँदैछौँ घर। अनि एकदमै हाम्रो मामाले चाहिँ एकदमै मलाई माया गर्नुहुन्छ जहिले। मामाले चाहिँ नि जे घरमा छ त्यही नै दिएर पठाउनुहुन्छ। अयो माइतदेखि अब यस्तो बोट बिरुवा लगेर जानुपर्छ है, स्वाद आउँछ, मजा आउँछ मलाई चाहिँ। खोर्सानी दियो भने मेरो लागि सबैभन्दा संसारको ठुलो कुरा मेरो लागि खोर्सानी। त्यो माथि राँगे खोर्सानी र अकबरे खोर्सानी, ओ my God, यस्तो मजाले फुल्दैछ। अब घरमा गएर मजाले स्याहारेर अर्को साल पनि खाने गरी स्वम स्वम राख्नु पर्यो। ल आजको हाम्रो यस्तै भयो जिन्दगी। यहाँहरूलाई पनि हेर्दा रमाइलो भयो होला, मलाई चाहिँ एकदमै रमाइलो भयो। ल आजको भ्लगबाट हामी बिदा हुन्छौँ, बाई। ओ मेरो हात कस्तो खालको के हो यो नङ। ल बाई बुढा, बाई गर।
बाई।